सो अब हामीले चाहिँ के जान्नु पर्यो कि कसरी यो जुन सर्भाइको एबनर्मालिटिज, सर्भाइको युट्राइन जुन एबनर्मालिटी छ, जस्तो सर्भाइकल इन्कम्पिटेन्स भयो हैन, जहाँ सर्भिक्सको राम्ररी थिनिङ, चाहे सर्भिक्सले राम्ररी त्यो जुन ओएसहरू क्लोज गर्ने त्यो राम्ररी भइरहेको छैन हैन, चाहे सर्भिक्समा कुनै मालफर्मेसन छ भने यो सर्भिक्सको मालफर्मेसनहरूले किन चाहिँ त्यसले फिटसको लस गराउँछ हैन, किन चाहिँ एबोर्सन हुन्छ। So why there is fetal loss? So fetal लसको सबभन्दा कारण के हो? सबभन्दा पहिला कारण त डिक्रिज इन्ट्रायुटेराइन भोल्युम। के त? डिक्रिज इन्ट्रायुटेराइन भोल्युम भनेको के भयो त? युटेरसको भोल्युम एक्चुअली के भएको छ, जब यो युटेरस यदि मानौ कि यस्तो सेपको छ, बाइकर्नुएट छ हैन, चाहे युटेरस मानौ कि कहिलेकाहीँ युनिकर्नुएट पनि हुन, युनिकर्नुएट सेपको छ, जुन कि एक साइडको फेलोपियन ट्युबहरू बनेकै छैन हैन, जहाँ यहाँ यो केसमा के भन्छ फन्डस राम्ररी बनेको छैन। सो यो केसहरूमा के हुन्छ त, युटेरसमा भोल्युम जुन हुन्छ त्यो कम भएको हुन्छ। चाहे जब बिचमा सेप्टम छ भने त्यति बेला पनि के हुन्छ त, युटेरसको भोल्युम कम भएको हुन्छ। सो डिक्रिज इन्ट्रायुटेराइन भोल्युम जब हुन्छ त्यति बेला के हुन्छ त, प्लास इम्प्लान्टेसनहरू राम्ररी हुँदैन हैन। सो अनि ब्लड सप्लाईहरू राम्ररी पुग्दैन। अर्को कुरा युटेरसको जुन एक्सपान्साइल प्रोपर्टी हुन्छ त्यो घट्छ हैन। So decrease expansile property of uterus, expansile property of uterus हैन। अर्को के बुझ्नु पर्यो कि decrease placental vascularity, decrease placental vascularity हैन। सो प्लासेन्टामा के हुन्छ त, ब्लड जुन भास्कुलारिटी हुन्छ त्यो घट्छ। सो यो कारणवश के भएर हुन्छ त, यो के हो, यो बाइकर्नुएटमा यो फिचर हो र यो भनेको युनिकर्नुएटको हो हैन। अनि यो जुन कारणहरू छ यही कारणहरूवश के हुन्छ त, अल्टिमेटली के भइरहेको हुन्छ, राम्ररी फिटसले ठाउँ पाएन, एक्सपेन्साइल राम्ररी फिटसले सरी राम्ररी युटेरसले एक्सपान्ड गर्न पाइरहेको छैन, प्लासेन्टामा राम्ररी ब्लड गइरहेको छैन हैन। यो कारणहरूले त्यही भएर के हुन्छ त्यहीँ फिटल लस हुन्छ है। So another reason is fibroid. So एउटा रिजन के छ त एबोर्सनको एउटा रिजन फाइब्रोइड छ, जुन सर्भाइको युट्राइन एबनर्मालिटीमा एउटा कारण फाइब्रोइड पनि छ। सो यो जुन फाइब्रोइड हेरिरहनु भएको छ, युटेरसमा फाइब्रोइड, यो फाइब्रोइड कस्तो फाइब्रोइड हो त, सब म्युकोजल फाइब्रोइड होइन। म्युकोजा जुन युट्राइन म्युकोजा त्यसको जस्ट भित्र छ, त्यो सब म्युकोजल फाइब्रोइड जुन हो, त्यो सब म्युकोजल फाइब्रोइड नै मोस्ट कमन कज अफ के छ त, यो फाइब्रोइडहरूमध्ये सबभन्दा मोस्ट कमन भनेको सब म्युकोजल फाइब्रोइडले के गर्छ त, प्रेग्नेन्सीको लस, यो जुन फिटसको लस गराउँछ हैन। किन हुन्छ यस्तो? किनभने यसले चाहिँ यो त फर्स्ट कुरा यसले पनि के गर्यो त, इन्टरफियर इम्प्लान्टेसन हैन। जुन त्यहाँ जाइगोट इम्प्लान्टेसन हुनुपर्ने इम्प्लान्टेसन, सो यो अब योहरू छ भने के भयो त, फाइब्रोइड छ भने फाइब्रोइडलाई इम्प्लान्टेसन हुनमा एक त डिस्टर्ब पुर्याउँछ। अर्को कुरा के हुन्छ त, decreased vascularity at implantation site हैन। फाइब्रोइडले एउटा चाहिँ के काम गर्छ त, फाइब्रोइडले इम्प्लान्ट जहाँ जाइगोट इम्प्लान्ट हुनेवाला छ त्यो ठाउँमा अब न्युट्रिसनहरू त फाइब्रोइडले पनि लिन्छ भनेपछि फिटस के हो, जुन इम्प्लान्टेसन साइट भयो त्यो ठाउँमा ब्लड भेसलहरू घट्छ, किनभने त्यो ठाउँ सबै केले औगट्यो त, त्यो सबै फाइब्रोइड भनेको एक किसिमको मास हो। त्यो मासले के गरिरहेछ त, जुन युटेरसको एबनर्मल ग्रोथ भयो हैन, त्यो मसलको ग्रोथ जस्तो भयो, त्यो ग्रोथले के गरिरहेछ त, सबै भास्कुलारिटीहरू त्यो ठाउँमा कम गरिदिन्छ, किनभने त्यो ठाउँमा त्यो आइसक्यो अब, ठिक छ। अनि अर्को कुरा यसले चाहिँ अलिअलि युटेरसको हेर त यस्तो यस्तो गरेर भोल्युम पनि कम गरिरहेछ, सो पार्सियल ओब्लिटरेसन गरिरहेछ, partial obliteration of uterine cavity. So uterine क्याभिटीको partial obliteration नि यसले गरिरहेछ। अब अर्को कारण के छ त, सर्भाइको युटेराइन एबनर्मालिटिजकै अर्को कारण एउटा इन्ट्रा युटेराइन एडिसन्स भनेको के भयो, जस्तो युटेरसमा कुनै पनि कारणवश यदि युटेरसमा अब मानौ कि बिचमा पुरै साइनिकी फर्मेसन भयो, बिचमा पुरै युटेरसहरूमा भित्र साइनिकी फर्मेसन भयो भने अब यस्तो साइनिकी फर्मेसन भएपछि के हुन्छ त, यसले चाहिँ फिटसको ग्रोथ, इम्प्लान्टेसन, प्लासेन्टा फर्मेसन सबैमा इफेक्ट पर्छ हैन। सो यस्तो जुन यो दुई युटेरसकै एक आपसमा बिचमा के भयो त, एडिसनहरू भयो क्या, त्यसलाई के भन्छ त, साइनिकी फर्मेसन पनि भन्छ। के भन्छ, साइनिकी, एसवाई साइनिकी फर्मेसन भन्छ। र यो साइनिकी फर्मेसन यदि होल युटेरसमा भयो भने सो त्यसलाई के भन्छ, total synechiae formation, total synechiae formation. र टोटल साइनिकी फर्मेसन भयो भने this condition is called known as Asherman syndrome. के त यो कन्डिसनलाई के भन्छ? Asherman's syndrome. So Asherman syndrome इन्ट्रान्सहरूमा favourite question हो। के हो Asherman syndrome? Asherman syndrome is a condition in which there is a total synechia formation in the uterus. अब यस्तो कन्डिसनमा के हुन्छ त? यस्तो कन्डिसनमा के के हुन्छ त? मेनली गरेर इन्टरफेरेन्स इन हैन, के के हुन सक्छ? इम्प्लान्टेसन हैन, इम्प्लान्टेसन अब जाइगोट राम्ररी हुन्छ हुँदैन हैन, प्लासेन्टा फर्मेसन हुन्छ, प्लासेन्टा फर्मेसन पनि हुँदैन है। सो अनि फिटसको ग्रोथ पनि हुँदैन, फिटलको ग्रोथहरू चाहिँ रेस्ट्रिक्ट भएको हुन्छ यो केसमा है। सो इन्ट्रायुट्राइन एडिसनले पनि के गर्छ त? अल्टिमेटली के गर्छ त? यसले पनि एबोर्सन गराउँछ। अब अर्को, सो यति भइसकेपछि त हाम्रो सर्भाइको युट्राइन एबनर्मालिटिजहरू सक्यो। अब हामी जान्छौँ अर्को कज इन्फेक्सनमा। सो के के इन्फेक्सन्सहरूले चाहिँ स्पोन्टेनियस एबोर्सन गराउन सक्छ भनेपछि that can be viral, that can be bacterial र that can be parasitic. So भाइरलमा के के पर्छ? सो भाइरलमा herpes simplex virus, cytomegalovirus, HIV, parvovirus, ब्याक्टेरियामा चाहिँ क्लामाइडिया, ब्रुसेला र प्यारासाइटमा चाहिँ टक्सोप्लाज्मोसिस र मलेरिया। सो इन्फेक्सन्सहरूले पनि के गराउन सक्छ त? एबोर्सन गराउन सक्छ। अर्को very important cause is immunological कजेसहरू। So immunological कजेसहरूले पनि के गर्छ त? यो एबोर्सन गराउँछ। So what are the immunological cause? So first cause is APLA syndrome. APLA syndrome भनेको एन्टिफोस्फोलिपिड एन्टिबोडी सिन्ड्रोम। यसमा के हुन्छ? फोस्फोलिपिडको विरुद्धमा एन्टिबोडी बनिसकेको हुन्छ। सो अल्टिमेटली यिनी के के गराउन सक्छ भनेपछि they can हैन, दे कसरी यिनीहरूले एबोर्सन गराउँछ कि they inhibit हैन trophoblast function and differentiation हैन। यसले के गर्छ त? जुन ट्रोफोब्लास्टको जुन नर्मल फङ्सन छ हैन, त्यो फङ्सन गर्न दिँदैन, फङ्सनलाई इन्हिबिट गर्छ र ट्रोफोब्लास्ट जुन सिन्साइटियो ट्रोफोब्लास्ट र साइटोट्रोफोब्लास्टमा जुन कन्भर्सन हुन्थ्यो त्यसलाई पनि इन्हिबिट गर्छ। सो यसले यो तरिकाले के गर्छ र ट्रोफोब्लास्टहरूले हामीलाई थाहा छ कि ट्रोफोब्लास्टको के फङ्सन छ त? यसको फङ्सन हुन्छ एउटा इम्प्लान्टेसनमा हैन। अर्को ट्रोफोब्लास्टको के फङ्सन छ त? ट्रोफोब्लास्टले अल्टिमेटली सिन्साइटियो ट्रोफोब्लास्ट बनाएर मेटर्नल साइनोसाइट्स बनाउँछ। सो मेटर्नल ब्लडसँग कनेक्सन दिने काम गर्थ्यो। सो मेटर्नल ब्लडसँग कनेक्सन पनि हराउँछ, सिन्साइटोट्रोफोब्लास्ट बनेन हैन। सो अल्टिमेटली के भयो त? यसले ट्रोफोब्लास्ट फङ्सनलाई इन्हिबिट पारेर, डिफ्रेन्सिएसनलाई इन्हिबिट पारेर यो एप्ला सिन्ड्रोमले यो एन्टिबडीले के गर्छ? ट्रोफोब्लास्टले काम गर्न दिँदैन, ट्रोफोब्लास्टले डिफ्रेन्सिएट गर्न दिँदैन। अल्टिमेटली के हुन्छ त? प्रेग्नेन्सीको लस हुन्छ हैन। अर्को त्यसले के गर्न सक्छ? अर्को यसले एक्टिभेट कम्प्लिमेन्ट पाथवे। सो बडीमा जहिले पनि एक किसिमको डिफेन्स मेकानिजम भनेको complement system is a defence mechanism. So बडीको केही पनि bacteria, virus or any foreign agents आउँछ भने कम्प्लिमेन्ट सिस्टम पनि एक किसिमको डिफेन्स सिस्टम हो जसले चाहिँ फोरेन कुराबाट बचाउँछ। तर जब आफ्नै जिउ दुश्मन हुन्छ हैन, आफ्नै जिउकोले एन्टिबडी बनाइदिन्छ आफ्नै बडीको विरुद्धमा, त्यति बेला कम्प्लिमेन्ट सिस्टमहरू पनि एक्टिभ, यसले पनि के गर्छ त? यसलाई लाग्छ कि यो आफ्नै बडी पनि आफ्नै बडी होइन र उसले के गर्छ? कम्प्लिमेन्ट, उसले डिफेन्स मेकानिजमहरू एक्टिभेट गर्छ। त्यसै गरी एउटा कम्प्लिमेन्ट सिस्टम पनि एउटा डिफेन्स मेकानिजम हो, त्यो एक्टिभेट भयो भने के हुन्छ त? कम्प्लिमेन्ट सिस्टमले अब डिफ्रेन्ट ठाउँ टिस्युहरूलाई ड्यामेज गर्न थाल्छ। अर्को भनेको release of local inflammatory mediators, cytokine, interleukins र टिएनएफ। सो डिफरेन्ट यदि लोकल इन्फ्लामेटरी मेडिएटर्सहरूले साइटोकाइन भयो, इन्टरल्युकिनहरू भयो, टिएनएफ भयो, यिनीहरूले के गर्छ त? Ultimately they will cause tissue damage, फिटलहरूको foetus बन्न दिँदैन, ड्यामेज गरिरहेको हुन्छ हैन। सो डिफ्रेन्ट टिस्युलाई ड्यामेज गरेर यसले पनि के गर्छ त? यसले पनि फिटलको लस गराइदिन्छ अल्टिमेटली हैन। अर्को कुरा यसले के गराउन सक्छ त एप्ला सिन्ड्रोममा? Thrombosis of the uteroplacental bed. जुन युटेरस र प्लासेन्टाको बिचमा जुन सर्कुलेसन हुन्छ त्यो सर्कुलेसनमा यसले थ्रोम्बोसिस गराइदिन सक्छ। So ultimately these all condition will lead to के गर्छ त? हाइपोक्सिया, फिटसमा हाइपोक्सिया गराउँछ भनेपछि अक्सिजनको कमी हुन्छ र फिटसको डिमाइज हुन्छ। अर्को एउटा भयो इम्युनोलोजिकल र अर्को छ immune factors. So immune factors हाम्रो बडीमा दुई किसिमको भनेर हुन्छ हैन। एउटा TH1 को रेस्पोन्स हुन्छ, टी हेल्पर सेल जुन भन्छ हैन। सो TH1 को रेस्पोन्स हुन्छ बडीमा र TH2 को रेस्पोन्स हुन्छ बडीमा हैन।
जहिले पनि जे पनि कुरा यदि बडीले होइन बाहिरबाट आएको चाहे जेलाई पनि फोरेन सम्झ्यो भने जहिले पनि दुईवटा रेस्पोन्स हुन्छ, TH1 को रेस्पोन्स र TH2 को रेस्पोन्स। TH1 ले जहिले पनि प्रो इन्फ्लामेटरी साइटोकाइन्सहरू प्रड्युस गर्छ, के गर्छ? प्रो इन्फ्लामेटरी साइटोकाइन्स प्रड्युस गर्छ। र TH2 ले के गर्छ? एन्टी इन्फ्लामेटरी साइटोकाइन्स प्रड्युस गर्छ, के गर्छ त? एन्टी इन्फ्लामेटरी साइटोकाइन्स प्रड्युस गर्छ होइन। भनेपछि यदि यो नर्मली के हुन्छ इन नर्मल प्रेग्नेन्सी होइन, नर्मल प्रेग्नेन्सीमा के हुन्छ TH2 प्रिडोमिनेट हुन्छ, प्रिडोमिनेट ओभर TH1 होइन। नर्मली के हुन्छ त नर्मल प्रेग्नेन्सीमा TH2 को रेस्पोन्सले TH1 को रेस्पोन्सलाई प्रिडोमिनेट गर्छ, भनेपछि TH2 ले बढी काम गर्छ, भनेपछि इन्फ्लामेटरी एक्सनहरू हुन दिँदैन साइटोकाइन्सहरूको। सो इन्फ्लामेटरी एक्सन भएन भने कुनै पनि किसिमको टिस्यु ड्यामेज फिटसमा हुँदैन, प्लासेन्टाको कुनै पनि ब्लड भेसल्स होस् कुनै पनि टिस्युमा ड्यामेज हुँदैन। सो अल्टिमेटली प्रेग्नेन्सी सक्सेस हुन्छ होइन। सो प्रेग्नेन्सी के हुन्छ? सक्सेस हुन्छ। तर एबोर्सनमा के भइदिन्छ? एबोर्सनहरूमा TH1 predominates over TH2। TH1 भनेको इन्फ्लामेटरी जुन साइटोकाइन्स छ यसको प्रिडोमिनेसन बढ्छ TH2 को विरुद्ध, TH2 भन्दा होइन। सो अनि यसले त अब इन्फ्लामेसन गराउँछ, टिस्यु ड्यामेजहरू गराउँछ, त्यही भएर फिटसको लस हुन्छ। सो अर्को एउटा कज भनेको प्रिमेच्योर रप्चर अफ मेम्ब्रेन। यदि मेम्ब्रेन जुन हुन्छ, जुन एम्नियोकोरियो मेम्ब्रेन हुन्छ, एम्नियोकोरियन मेम्ब्रेन, त्यो मेम्ब्रेन यदि पहिल्यै प्रिमेच्योरली के भयो, रप्चर भयो होइन, जुन यो युटेरसमा यो जुन फिटस जब बन्छ होइन, त्यसपछि यो बाहिरको जुन मेम्ब्रेन हुन्छ, जुन गेस्टेसनल स्याक भन्छ, त्यो जुनभित्र जुन फिटस हुन्छ होइन, त्यो मेम्ब्रेनलाई एम्नियोकोरियन मेम्ब्रेन भन्छ। सो यो एम्नियोकोरियन मेम्ब्रेन यदि टाइमभन्दा पहिल्यै प्रिमेच्योरली रप्चर भयो भने now that will also cause abortion, किनभने प्रिमेच्योर रप्चर अफ मेम्ब्रेन भएपछि त्यहाँ चाहिँ के हुन्छ, त्यो भित्र भएको फ्लुइडहरू, एम्नियोटिक फ्लुइडहरू पनि सबै बाहिर जान्छ, अनि अल्टिमेटली फिटस चाहिँ के हुन्छ त, फिटसको सर्कुलेसनहरू कम्प्रोमाइज हुन थाल्छ, प्लासेन्टा डिट्याच हुन थाल्छ र अल्टिमेटली फिटलको डेथ हुन सक्छ। अब अर्को कज छ इन्भाइरोमेन्टल कज। सो इन्भाइरोमेन्टल कजमा के भन्छ त, सबभन्दा फर्स्टमा स्मोकिङ। सो हामीलाई थाहा छ कि smoking actually what happens when a female smokes, the content of carboxy hemoglobin in the blood is increases होइन, ब्लडमा कार्बोक्सी हेमोग्लोबिन कन्टेन्ट बढ्छ and that will ultimately cause fetal hypoxia. फिटसमा राम्ररी अक्सिजन जाँदैन, किनभने मदरमै अब अक्सिजन कम हुन थाल्यो, फिटसमा कहाँबाट बढी अक्सिजन जान्छ, सो फिटसमा अक्सिजन जाँदैन र फिटसको डेथ हुन्छ। अर्को अल्कोहलले, अर्को एक्सरेले होइन, अर्को कन्ट्रासेप्टिभ मेनली गरेर यदि इन्ट्रायुट्राइन डिभाइसवाला कन्ट्रासेप्टिभहरू छ भने त्यसले चाहिँ के गर्छ त, फिटल लस गराउँछ। अर्को ड्रग्समा भनेको चाहिँ एनेस्थेटिक ग्यासेसहरू होइन, एनेस्थेटिक ग्यासेसहरूले प्रेग्नेन्सी लस गराउन सक्छ होइन। अर्को फर्मल्डिहाइडहरूले होइन। So these are the drugs which will ultimately cause the fetal loss है। सो अघि हामीले जति पनि कजहरू पढ्यौँ एबोर्सनको, त्यसमा के छ कि अब त्यो कजहरूले नै हामी कुन ट्राइमेस्टरमा कुन कज बढी हुन्छ भनेपछि फर्स्ट ट्राइमेस्टर अफ प्रेग्नेन्सीमा जेनेटिक कज सबभन्दा बढी हुन्छ, त्यसपछि इन्डोक्राइन मेटाबोलिक कजहरू भयो भने त्यो पनि प्रायः फर्स्ट ट्राइमेस्टरमा हुन्छ, र इम्युनोलोजिकल कजले जुन फिटल लस हुन्छ त्यो पनि प्रायः फर्स्ट ट्राइमेस्टरमा हुन्छ। Infection first trimester to second, कुनै ट्राइमेस्टरमा इन्फेक्सन भयो भने त्यति बेला के हुन्छ, एबोर्सन हुनसक्छ। सेकेन्ड ट्राइमेस्टरमा एबोर्सन हुने मोस्ट कमन कज के हो, सर्भाइको युट्राइन एनोमालिजहरू होइन, जस्तो बाइकर्नेट युटेरस भयो, सेप्टेट युटेरस भयो होइन, युनिकोर्नेट युटेरसहरू भयो होइन। सो अनि त्यसपछि सर्भाइकल इन्कम्पिटेन्सहरू भयो, इन्ट्रायुट्राइन एडिसनहरू भयो, त्यो सबले के गर्छ, सेकेन्ड ट्राइमेस्टरमा एबोर्सन चाहिँ गराउँछ। सो नेक्स्ट भिडियो ट्युटोरियलमा हामी पढ्छौँ। सो यो ट्युटोरियलमा हामीले चाहिँ मेनली डेफिनेसन, इटियोलोजीहरूको कज गऱ्यौँ। In next video tutorial we will study about कि what are the different types of abortion and how to manage them. Thank you and subscribe my channel.